अरूसँग बोल्दा मात्र दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्। कस्तो भई होला मलाई तिमी नै सोच, के भयो खै यो जीवन। सुनकोसी पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि। सधैँ लेकमा हुने रेशम रमाउने मलचरी, पानी खान बेसी झर्यो कि।
भाइरल बन्ने रहर छ कि छैन?
छ।
रहर छ है?
हजुर।
कसरी भाइरल बन्न सक्छु जस्तो लाग्छ?
भनी मलाई गरिबकी छोरी, गरिबकी छोरी, लयो मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। गरिबकी छोरी, गरिबकी छोरी, लयो मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्र रुने तिमी, जिन्दगी भई मलाई रुवाई रुवाई गयो।
लजाउने बानी रहेछ, अलिकति लाजलाई चाहिँ हटाउने प्रयास गर्नुहोला।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
र आज हामी तपाईँको माझमा प्रतिभाको खोजी कार्यक्रममा गुल्मीको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 मा छौँ र वार्ड नम्बर 5 मा एउटा जनसहयोग माध्यमिक विद्यालयमा एउटा निकै नै मिठो गीत गाउने प्रतिभा भएकी नानीलाई हामी भेटाएका छौँ। निकै नै मिठो गीत गाउँछिन् बहिनीले र यो गीत सबै नेपालीहरूले हेर्नुपर्छ र धेरै दर्शक महानुभावहरूले यो गीतलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्नुपर्ने हुन्छ र दर्शक महानुभावहरूले यो प्रतिभालाई मन पराउनुहुन्छ भने यो बहिनीलाई अवसर दिने तपाईँ सबैले हामीले चाहिँ यो बहिनीलाई अवसर दिनुपर्छ। र आज हामी तपाईँहरूको माझमा करिश्मा राणा हुनुहुन्छ। निकै नै मिठो गीत गाउनुहुन्छ उहाँले। म उहाँसँग कुराकानी गर्ने प्रयास गर्छु र साथमा उहाँको मिठो प्रतिभालाई हामी सम्मानको लागि हामी गुल्मीबाट यो रेसुङ्गा नगरपालिका वार्ड नम्बर 5 मा आएका छौँ। यति बेला हामी करिश्मा राणासँग कुराकानी गर्छौँ। स्वागत छ बहिनी कार्यक्रममा।
धन्यवाद।
इपिक्स नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई आफ्नो परिचय बताइदिनुहोस् न।
नाम करिश्मा राणा, घर लप्सी
लप्सी सीमाघाट है, किन लजाएको?
सीमा। हजुर। लजा छैन।
लजाउने बानी रहेछ, अलिकति लाजलाई चाहिँ हटाउने प्रयास गर्नुहोला। कति वर्षको हुनुभयो?
15।
15 वर्षकै। कतिमा पढ्नुहुन्छ?
हजुर। कक्षा 9।
कक्षा 9 पढ्नुहुन्छ।
हजुर।
हामी चाहिँ तपाईँको प्रतिभालाई सम्मान गर्दै तपाईँले अध्ययन गर्ने जुन एउटा जनसहयोग माध्यमिक विद्यालयमा आएका छौँ र यो विद्यालयले तपाईँलाई जन्मायो, एक किसिमले यो ठाउँमा ल्यायो, पढायो है, र साथमा यो ठाउँमै बसेर तपाईँले यस स्कुललाई रमाइलो खालको एउटा वातावरण गरिदिनु भएको छ। गीत गाउने इच्छा तपाईँलाई जुन जाग्यो र यो अवसर पनि यो विद्यालयले दिइराखेको छ र अहिले हामीलाई जसले हामीलाई यो गुल्मी टेलिभिजन र इफिक्स नेपाल युट्युब च्यानल हेरेर बस्नुहुन्छ, सबैलाई कुन गीत सुनाउन दिनुहुन्छ?
धेरै माया गर्ने मान्छे,
धेरै माया गर्ने मान्छे।
धेरै माया गर्ने मान्छे पाएर पो के, तिम्रो सामु कुनै बाध्यता आएर पो के, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगी भई मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो के, अरूसँग बोल्दा मात्र दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्, कस्तो भई होला मलाई तिमी नै सोच, के भयो खै यो जीवन। हो अरूसँग बोल्दा मात्र दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्, कस्तो भई होला मलाई तिमी नै सोच, के भयो खै यो जीवन। माया लाउँदा झुटो कसम खाएर पो के, ख्याल ख्यालैमा तिमीले माया लाएर पो के, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगी भई मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो के।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि यसरी गीत गाइरहनुहुन्छ। यो कहिलेदेखि गीतहरू गाउन थाल्नुभयो तपाईँले?
सानैदेखि हो।
हो, बुवा मम्मीले गीत गाउनुहुन्छ?
हजुर। नै।
के गर्नुहुन्छ बुवा मम्मीले?
बुवा मम्मी काम गर्नुहुन्छ घर,
के काम गर्नुहुन्छ?
किसान गर्नुहुन्छ अरू।
किसानी हो?
हजुर।
अनि घरमा कतिको सघाउनुहुन्छ बुवा मम्मीलाई?
सघाउँछु।
हो, काम राम्रैसँग गर्नुहुन्छ है?
हजुर। हजुर।
यो विद्यालय कति बजे आउनुहुन्छ? घरबाट कति बजे रेडी गर्नुहुन्छ विद्यालय आउनको लागि?
8 बजे।
8 बजे।
हजुर।
अनि साथीभाइहरूले यसरी गीत गाइरहँदा होइन, अब साथीभाइहरूले कस्तो खालको प्रतिक्रिया दिन्छन्? राम्रो गाउँछस् या गाउँदैनस् के भन्छन्?
राम्रो हो भन्छ।
हो, दोहोरी गीत पनि गाउनुहुन्छ हो?
हजुर। हल्का
हस्, हामी यति बेला दोहोरी गीत सुन्छौँ तपाईँको,
यस्तो।
लोकदोहोरी, कुनै लोकदोहोरी टाइपको।
भनी मलाई गरिबकी छोरी, गरिबकी छोरी, लयो मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। गरिबकी छोरी, गरिबकी छोरी, लयो मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
निकै नै मिठो। अब यो गीत गाइरहँदा लोकगीतलाई धेरै माया गर्नुहुन्छ कि आधुनिक गीतहरू? कुन गीत, कुन विधाको गीतहरूलाई सुन्नुहुन्छ?
आधुनिक विधा।
आधुनिक विधाको सुन्नुहुन्छ है।
हजुर।
अनि अहिले चाहिँ जुन तपाईँले पढ्ने जुन विद्यालय जनसहयोग माध्यमिक विद्यालयमा आएको छ, तपाईँकै विद्यालयमा आएर यसरी कुराकानी गरिरहँदा कस्तो खालको महसुस भइरहेछ?
जनसहयोग। हजुर। राम्रो रमाइलो।
राम्रो लाग्छ?
हजुर।
अब त साथीले धेरै प्रशंसा गर्छन् होला नि है? कतिको प्रशंसा पाउनुहुन्छ गीत गाउँदा?
पाउँछु।
मैले धेरै राम्रो गीत गाउन सक्छु जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर।
अब हामी चाहिँ आधुनिक गीत सुन्छौँ। हस्, सुरु गर्नुहोस्।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त।
जस्तै कुन गायक गायिकाहरूको आवाज मनपर्छ, कसको प्रेरणा हो तपाईँले यसरी गीत सङ्गीतमा लाउने? जस्तै कुन गायक गायिकाहरू मनपर्छ?
मेलिना राई, गायकमा प्रमोद खरेल।
है हामी जस्तै अब तपाईँले लोकगीत पनि गाउनुहुन्छ, लोकगीतलाई पनि धेरै माया गर्नुहुन्छ।
हजुर।
हामी फेरि पनि अब चाहिँ चलचित्र, लोकगीत अथवा कुन कुन विधा गीत गाउनुहुन्छ अथवा अब हामी चाहिँ तपाईँको चलचित्र गीत सुन्छौँ, छ केही तयारी छ फिल्मी क्षेत्रको गीतहरू? हस्, सुरु गरौँ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
हामी तपाईँको घरमा पनि आउँछौँ एक दिन, लानुहुन्छ?
हुन्छ।
मैले भनेको थिएँ नि तपाईँलाई, म तपाईँको स्कुलमा आउँछु एक दिन, तपाईँको घरमा आउँछु भनेको थिएँ, तर तपाईँको स्कुलमा आइसकेको छु। म एक दिन तपाईँको घरमा पनि गएर मजाले तपाईँले पकाएको मिठो चिया खाँदै है यस्तै गीत सुन्ने मन लागेको छ। आउँछौँ हामी एक दिन।
हुन्छ।
बुवा मम्मीले यसरी गीत गाउँदा छोरी मान्छे है, तपाईँ एक किसिमको छोरी मान्छे हो, यसरी खुलेर गीत गाउँदा कस्तो खालको कुरा गर्नुहुन्छ? जस्तै गीत गाउनु हुँदैन, जस्तै त राम्रो छ गीत गाउन पर्छ भन्ने छ, या सपोर्ट कतिको छ घर परिवारबाट?
सपोर्ट छ
कसले बढी सपोर्ट गर्छ बुबा मम्मीमा?
बुबा मम्मी दुवैले,
हो। अनि घरमा कतिजनाको परिवार हुनुहुन्छ?
5जना।
के छ घरमा आर्थिक रूपमा कतिको सबल हुनुहुन्छ तपाईँ? कस्तो आर्थिक रूपमा तपाईँ धनी हुनुहुन्छ या मिडियम हुनुहुन्छ, कस्तो खालको हुनुहुन्छ? कस्तो मिडियम हुनुहुन्छ?
मिडियम छु। हजुर।
मतलब यो एक किसिमको किसानी गर्ने बुबा मम्मी हुनुहुन्छ है। हुन्छ, बुवा घरमा मजाले यसरी गीत गाउने टाइम पनि छुट्याउनु भएको छ, पढ्ने टाइम पनि छुट्याउनु भएको छ है, हरेक टाइमहरू छुट्याइरहनु भएको छ।
हजुर।
कसरी म्यानेज गर्नुहुन्छ टाइमलाई तपाईँले, कसरी छुट्याउनुहुन्छ? अब तपाईँ भर्खरै 9मा पढ्दै हुनुहुन्छ है, 9मा पढ्ने उमेरमा पढाइ, घरको काम अनि गीत सङ्गीतलाई कसरी छुट्याउनु भएको छ?
टाइम भएको बेला गीत गाउँछु फेरि, अनि पढ्छु धेरै।
बढी मोबाइलको माध्यमबाट, रेडियो, टिभी, टेलिभिजन के माध्यमबाट गीतहरू सुन्नुहुन्छ बढी?
मोबाइल।
मोबाइलबाट।
हजुर।
हस् हुन्छ, अब हामी तपाईँको अन्तिम गीत सुन्छौँ है, हामीलाई अन्तिम गीत सुनाउनुहोस्, कुन गीत सुनाउनुहोस्?
सुनको पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मल्चरी, पानी खान बेसी झर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मल्चरी, पानी खान बेसी झर्यो कि। हा सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हुने रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्व पर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने मल्चरी, पानी खान बेसी झर्यो कि सधैँ लेकमा हुने रेशम रमाउने खान बेसी झर्यो कि।
कति मिठो गीत गाउनुहोस्। भाइरल बन्ने रहर छ कि छैन?
छ।
र चाहिँ कसरी भाइरल बन्न सक्छु जस्तो लाग्छ?
हजुर। राम्रो गीत गाएर।
गीत गाए है।
हजुर।
जस्तो तपाईँ जस्तै सानो बच्चाहरू, जस्तै अब तपाईँ जस्तै उमेरका मान्छेहरू है धेरै भाइरल बनेका छन्। म पनि त्यस्तै खालको कला भएको मान्छे हुँ, म पनि भाइरल बन्नुपर्छ भन्ने तपाईँको चाहना छ है।
हजुर।
के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भोइस मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु।
हो, हस् हुन्छ, हामी चाहिँ तपाईँलाई फेरि पनि भेट्न आउँछौँ।
हजुर।
तपाईँले यो गीत सङ्गीतलाई र पढाइलाई र घर परिवारको माया ममतासँगै रमाउनुहोला। साथमा यो क्षेत्र छ नि जुन तपाईँको गीत गाउने क्षमता छ, मान्छेका हरेक कलाहरू हुन्छन्, हरेक सिपहरू हुन्छन् र आफूलाई जे मनपर्छ, जुन विधा मनपर्छ त्यो विधामा तपाईँ लाग्नुपर्छ। गीत सङ्गीत तपाईँलाई भगवान्ले दिएको एउटा वरदान पनि हो र यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्नुहोला। अहिले छुट्टिन्छौँ, नमस्ते।
नमस्ते, धन्यवाद।